सत्ताको लगाम र करेक्सनको राजनीतिमा रवि लामिछानेको बोल्ड कदम, निरङ्कुश बन्न सक्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई लगाम, जनताका हित विपरीत निर्णयहरू तत्काल सच्याउने बालेनको कार्यशैली माथिको पहरेदारी। नेपाली राजनीतिको रङ्गमञ्चमा एउटा नयाँ र शक्तिशाली भाष्यले प्रवेश पाएको छ। सरकारका निर्णयहरू परिवर्तनशील हुन्छन् र हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पछिल्लो समय दिएको अभिव्यक्तिले केवल प्रशासनिक वृत्तमा मात्र होइन, बालुवाटार र सिंहदरबारको शक्ति सन्तुलनमा समेत नयाँ बहस छेडिदिएको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैली र सरकारका कतिपय विवादास्पद निर्णयहरूलाई लिएर लामिछानेले जुन बोल्ड अडान प्रस्तुत गरेका छन्, यसले नेपाली राजनीतिमा एउटा नयाँ मानक समेत थपिदिएको छ। रवि लामिछानेले रौतहटको भुइँ तहबाट जुन आवाज बुलन्द गरे, त्यो केवल एउटा राजनैतिक भाषण मात्र होइन। सामान्यतया सरकारले एक पटक गरेको निर्णयलाई आफ्नो प्रतिष्ठाको विषय बनाउने र जनता पेलिए पनि पछि नहट्ने संस्कार नेपालको प्रशासनिक इतिहासमा गहिरो गरी गडिएको खुलासा गरे। तर लामिछानेले स्पष्ट शब्दमा भनेका छन्, सरकारका निर्णय अकाट्य हुँदैनन्। यदि त्यसले जनतालाई क्षति पुर्याउँछ भने ती निर्णयहरू रातारात परिवर्तन गर्न सकिन्छ। यो अभिव्यक्तिले कर्मचारी तन्त्र र नीति निर्माण तहमा एउटा कम्पन पैदा गरेको छ। यसले के सन्देश दिन्छ भने सरकार जनताका लागि हो, जनता सरकारका लागि होइनन्। विशेष गरी सीमा क्षेत्रका बासिन्दाले भोग्नु परेको समस्या जस्तै 100 रुपियाँको सीमा तोक्ने निर्णय र त्यसले सिर्जना गरेको व्यावहारिक जटिलतालाई लिएर लामिछानेले जुन संवेदनशीलता देखाए, त्यसले उनी भुइँ मान्छेका समस्यासँग कति नजिक छन् भन्ने पुष्टि गरिदिएको छ। नीति बनाउँदा कोठामा बसेर बनाइन्छ, तर त्यसको कार्यान्वयन सडक र गोठ खेतमा हुन्छ। जब कोठाको नीतिले गोठलाई रुवाउँछ, तब त्यो नीति बदल्नु नै लोकतन्त्रको सुन्दरता हो। लामिछानेले यही लोकतान्त्रिक लचकताको वकालत गरेका छन्। यो घटनाक्रमको अर्को रोचक पक्ष भनेको प्रधानमन्त्री बालेन्द्र शाहसँगको सम्बन्ध र कार्यशैलीको पनि विश्लेषण हो। लामिछानेले प्रधानमन्त्रीको बचाउ त गरे, तर त्यो बचाउ सशर्त थियो। उनले प्रधानमन्त्रीको नियतमा शङ्का गरेनन्, तर कार्यान्वयनमा देखिएका त्रुटिहरूलाई करेक्सन गर्ने हिम्मत राख्नुपर्ने बताए। यो भनेको प्रकारान्तरले प्रधानमन्त्रीको लगाम आफ्नो हातमा राख्नु र उनलाई गलत निर्णय गर्नबाट रोक्नु पनि हो। लामिछानेले नियत ठिक भए पनि निर्णय गलत हुन सक्छ भन्नुको अर्थ हो उत्साहमा आएर वा पर्याप्त गृहकार्य नगरी गरिएका निर्णयले जनजीवन कष्टकर बनाउनु हुँदैन। यदि यस्तो भयो भने रासपा र स्वयं रवि लामिछाने त्यसको साक्षी मात्र बस्ने छैनन्, बरु यी निर्णय उल्ट्याउन समेत अग्रसर हुन सक्छन्, पार्टीका वरिष्ठ नेतालाई फिर्ता बोलाउने ल्याकत राख्छन्। राजनैतिक रूपमा यो लामिछानेको बोल्ड कदम हो। उनले एउटा यस्तो भाष्य स्थापित गर्न खोजिरहेका छन् जहाँ सत्ता र सत्य बीचको दूरी कम होस्। अक्सर सत्तामा पुगेपछि नेताहरू भुइँतका कार्यकर्ता र सर्वसाधारणका गुनासा सुन्न छाड्छन्, तर लामिछानेले रौतहटका कार्यकर्ताका गुनासालाई जस्ताको तस्तै ग्रहण गर्दै त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुले उनको उत्तरदायी नेतृत्वको छनक दिन्छ। जनतालाई अप्ठ्यारो पार्ने निर्णय परिवर्तन हुन्छ, यो अपरिवर्तनीय कुरा होइन भन्ने उनको उद्घोषले सरकारी संयन्त्रलाई अलर्ट गराएको छ। लामिछानेले उठाएको नियत र निर्णयको बहस निकै मार्मिक छ। उनले भनेका छन्, नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो हुन्छ। यसको अर्थ प्रधानमन्त्री बालेनको विकासप्रतिको हुटुटी र शुद्धिकरणको अभियानमा रासपाको पूर्ण समर्थन छ, तर यो हुटुटीले किसान, मजदुर र विपन्न वर्गलाई मारमा पार्नु हुँदैन। सीमा क्षेत्रका बासिन्दाका लागि दैनिक उपभोग्य वस्तुको सहजता केवल व्यापारको कुरा मात्र होइन, त्यो उनीहरूको जीवन निर्वाहको आधार हो। यस्ता संवेदनशील विषयमा राज्यले कठोरता होइन, अभिभावकत्व देखाउनुपर्छ भन्ने लामिछानेको तर्क छ। यस विश्लेषणको अर्को पाटो भनेको समय र धैर्यताको माग पनि हो। लामिछानेले जनतालाई केही समय धैर्य गर्न आग्रह गरेका छन्। यसले के देखाउँछ भने उनी सरकारभित्रै बसेर एउटा आन्तरिक सङ्घर्ष पनि गरिरहेका छन्। एकातिर सरकारको साख बचाउनु छ भने अर्कोतिर जनताको भरोसा कायम राख्नु छ। उनी प्रधानमन्त्रीमाथि लगाम लगाउन चाहन्छन् ताकि सरकार अधिनायकवादी बाटोमा नजाओस् र निर्णयहरू गर्दा व्यावहारिक पक्षलाई नबिर्सियोस् र पार्टीको साख जोगियोस्। यो एक प्रकारको सकारात्मक हस्तक्षेप हो। कतिपय आलोचकहरूले यसलाई कच्चा राजनीति भन्न सक्छन्, तर उनीहरूको तर्क हुन सक्छ कि सरकारले बारम्बार निर्णय परिवर्तन गर्दा अस्थिरता देखिन्छ। तर लामिछानेको दर्शन फरक छ। भुल सुधार गर्नु कमजोरी होइन, शक्ति हो।
यदि एउटा निर्णयले हजारौं किसानको ढाड सेकिन्छ भने त्यो निर्णयलाई प्रतिष्ठाको विषय बनाएर टिकाइराख्नु मूर्खता सिवाय केही हुँदैन। लामिछानेले यही मूर्खताको विरुद्धमा उभिने साहस पनि गरिरहेका छन्। उनले रातारात निर्णय परिवर्तनको कुरा गरेर नोकरशाही तन्त्रलाई एउटा ठूलो चुनौती समेत दिएका छन्, जसले फाइल अड्काएर राख्ने र जनताको शास्तिलाई बेवास्ता गर्ने गर्दछन्। समग्रमा रवि लामिछानेको यो अभिव्यक्तिले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि एउटा लोकतान्त्रिक नियन्त्रणको काम गरेको छ। उनले सरकारलाई जनमुखी बनाउन र निर्णयहरूलाई व्यावहारिक धरातलमा उतार्न दबाव सिर्जना गरेका छन्। सीमा क्षेत्रको समस्या होस् वा किसानका मुद्दा, लामिछानेले आफूलाई परिवर्तनको पहरेदारका रूपमा उभ्याएका छन्। उनको यो बोल्ड कदमले यदि साँच्चै व्यावहारिक रूप लियो भने नेपाली राजनीतिमा गल्ती स्वीकार्ने र सच्याउने नयाँ संस्कृतिको विकास हुनेछ। अन्त्यमा लामिछानेको यो अडानले एउटा स्पष्ट सन्देश दिएको छ, सत्ताको उन्मादमा जनताको शास्तिलाई बिर्सने छुट कसैलाई पनि छैन, चाहे त्यो प्रधानमन्त्री होस् वा अन्य कोही। यदि सरकारका पाइलाहरू गलत दिशामा परे भने त्यसलाई रोक्न, मोड्न र सच्याउन रासपा सधैँ तत्पर रहनेछ। यो केवल एउटा पार्टीको अडान मात्र नभएर निराश जनताका लागि एउटा आशाको किरण पनि हो। अबको चुनौती भनेको यी शब्दहरूलाई व्यवहारमा उतारेर पीडित जनतालाई राहत दिनु नै हो। यदि लामिछानेले भने झैँ जनघाती निर्णयहरू रातारात बदल्न सकिए भने उनले नेपाली राजनीतिमा आफ्नो कद अझै उच्चो बनाउने निश्चित छ। हवस् त, नमस्कार।